हेलो, नमस्ते सबैजनालाई। मेरो भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म पनि घरमै बसिरहेको छु, त्यसै कारणले गर्दा घरकै सानो भए पनि भिडियो बनाएर अपलोड गरौँ भनेर सम्झिरहेको छु। अनि तपाईहरु जतिजनाले पनि मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुभएको छ, सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि मेरो भिडियोमा केही गल्तीहरू भएको छ भने यसको लागि पनि क्षमा चाहन्छु। र आज चाहिँ मैले घरमा के कसो गरेर समय बिताउने रहेछु है, तपाईहरु समक्षमा मैले यो भिडियो साझा गर्न लागिरहेको छु। धेरै धेरै माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। तपाईहरुसँग बात मार्दै बात मार्दै मैले यी सब्जी पनि केलाइसकेँ हो। मलाई चाहिँ यसरी मनपर्छ, सिमी चाहिँ यस्तो पाराले भुटेको मनपर्छ, पर पर पर। अलिकति आलु पनि हाल्छु अनि भुट्छु यसलाई म। आलु पनि हालौँ एक दुईवटा। यो रामभेँडा चाहिँ मेरै बारीमा फलेको है, तर अलिक दागी लागेको छ कि। दुईटा मात्रै खाएँ। अनि यस्तो गरममा चाहिँ दाल नखाउँ होला, दालको साटो चाहिँ बरु गुन्द्रुकै खाउँ भनेर चाहिँ मैले गुन्द्रुक भिजाएर यहाँ रेडी बनाएँ। अनि यहाँ दुई तिनवटा मेरो रामभेँडा पनि ठिक्क पाकिरहेको रहेछ, लिएर आएँ। अनि यहाँ कराई बसाएको छु। अब चाहिँ तन्त्याङ्ग गुन्द्रुकको झोल पनि बनाइदिनु पर्यो। गुन्द्रुकको झोलमा चाहिँ पटटटट यसरी सुक्खा खुर्सानी पड्काएको चाहिँ मलाई पुरा मनपर्छ है। हो, यो मसिनो खालको टमाटर पनि हालिदिउँ। पुरा अमिलो हुन्छ यो टमाटर हाल्यो भने चाहिँ, झन् मिठो हुन्छ गुन्द्रुक। तर अलिक कम्ती भएर चाहिँ यो मैले रोपेको हो यो पनि। आमामामा, घाँटी हरायो पुरा घाँटीमा। अमिलो गुन्द्रुकको झोलसँग भात चाहिँ कस्तो दामी हुन्छ यस्तो गरममा चाहिँ। ओ, मेरो गुन्द्रुक पनि रेडी भयो है। अब गुन्द्रुक, सिमी, आलु, भात अनि अब धनियाँ र रामभेँडाको अचार बनाउँछु म। त्यसपछि चाहिँ कति जान्छ होला त भात। यहाँ चाहिँ मेरो सब्जी पनि पाक्यो। मलाई चाहिँ यसरी पर पर भुटेको मनपर्छ, पानी नहालिकन हो। यो चाहिँ मेरो सब्जी बारी। अनि यहाँ चाहिँ दुईवटा रुम निकाल्दैछु नि त मैले, अस्ति पनि भनेको थिएँ होइन, मैले पेइङ गेस्ट राख्छु भनेर। अन्त यहाँ रेडी हुँदैछ। आज चाहिँ भाइहरू पनि आउनु भएको छ, दिन पनि घाम लागिरहेको छ। ऊ पर किचन चुल्हा चाहिँ मेरो ऊ पर थियो, अन्त च्याल्याल्यालै छ अहिले हो। अनि म यो रुमहरू कस्तो पाराले कसरी तयार हुन्छ म तपाईँहरूलाई भिडियो माध्यममा देखाउँछु। त्यहाँदेखि बादमा सबै रेडी भइसकेपछि सानाक सिनिक डल्लै भएपछि फेरि म कन्टिन्यू चुल्हामै पकाउन थाल्छु। गुन्द्रुकको झोल, सिमी र आलु अनि धनियाँको र डल्ले खोर्सानीको अचार। धनियाँ हो भाइ। यति भए त काफी। यति भए त काफी। लु, यहाँ चाहिँ डल्ले खोर्सानी, धनियाँ, नुन।
मेरो खाना पनि रेडी भयो। यो चाहिँ मेरो ससुराको लागि हो अनि यो चाहिँ मेरो लागि हो। अनि मेरो सासू चाहिँ दादुरा निस्केर बिमारी हुनुहुन्छ, उहाँले चाहिँ खोले खाइसक्नु भयो। अनि मेरो सानो छोरी चाहिँ ट्युसन गइसकेको छ, अनि ऊ चाहिँ आएर खान्छु भन्दैछ। अनि अब चाहिँ हामी खानु सुरु गरेको। हामी चाहिँ सिम्पल खाना खान्छ हो। अनि मेरो थुप्रो काम छ, लुगा धुनु छ, फेरि मेरो दबाई पनि खानु छ है। ल अब हामी सुरु गरेको है। लु मेरो खाना पनि पाक्यो अनि म चाहिँ खानु पनि थालेँ, किनभने मेरो दबाई पनि खानुपर्छ हो। अलिक ढिलो भयो आज। हामी चाहिँ सिम्पल खान्छौँ खाना चाहिँ। अन्त तपाईँहरूले त सायद योभन्दा मिठो बनाएर खानुहुन्छ होला है, तर मलाई चाहिँ सिम्पलै मजा लाग्छ, मिठो लाग्छ खानेकुराहरू। अनि ससुरालाई पनि दिएँ। मेरो सासुआमा चाहिँ बिमारी हुनुहुन्छ हो, उहाँहरूलाई चाहिँ अघि बाबाले खोले पकाएर पनि दिनुभयो। नानी चाहिँ मेरो ट्युसन गएको छ, अनि पिजीले चाहिँ अहिले नखाने अरे। अन्त सधैँ एक्लै खाएको भिडियो देख्नुहुन्छ होला नि त नि, कोही छैन त्यत्रो पकाउँछ दिपिकाले भनेर अस्ति एकजनाले कमेन्ट पनि गर्नुभएको थियो। त्यस्तो होइन, मेरो चाहिँ छोरी, ठुलो छोरी मात्रै हो भिडियोमा आउनु मान्छ, अरू चाहिँ मान्दैन नि त। अनि म एक्लै पकाउँछु पकाउँछु, अन्त खाने बेलामा चाहिँ यसरी एक्लै आउँछु नि त हो। अनि खाएँ ल। भगवान्लाई धेरै धेरै धन्यवाद छ, आज यस्तो मिठो खाना जुराइदिनु भएकोमा हो। गुन्द्रुकको झोल मिठो भएछ। अरूहरूले मुकबाङ गरेको भिडियोहरू बनाएर हाल्छ कि कस्तो मजाले खान्छ, आफूले त्यस्तो पाराले खानु जानिँदैन। खानासाना खाएर पनि भाँडासाँडा डल्लै धोइसकेँ। अब चाहिँ म दुईजना भाइहरू, मिस्त्री काम गर्ने भाइहरूलाई मिठो चिया बनाएर दिन्छु। यो चाहिँ मिस्त्री भाइहरूको लागि चिया। यहाँ मेरो रुम पनि रेडी हुँदैछ। आज भाइहरू पनि आउनुभएको छ काम गर्नु। मलाई फोहोरी चाहिँ नसोच्नुहोस् होला है, घरमा बसेको समयमा चाहिँ म सबै हातले नै धुइधाइहरू पार्छु नि त। आज चाहिँ म टोइलेट सफा गर्नु जाँदैछु हो। आमामामा, आजको घाम पनि हेर्नुहोस् न कस्तो डरलाग्दो चर्को छ है, गरम। मैले चाहिँ टोइलेट बाथरुम धुइधाइ गरेर पनि, आफू नुहाइधुवाइ गरेर लुगाफाटा सुकाएर पनि एकछिन चाहिँ रेस्ट गरेँ। अन्त यहाँ मैले काँक्रा काटिरहेको छु। भाइहरूलाई पनि गरम भएर, किनभने छप्परमा चाहिँ पुरा तात्तिन्छ नि त, अन्त त्यही भएर चाहिँ भाइहरूलाई पनि काँक्रा लगिदिउँ भनेर काटिरहेको छु। अनि उनीहरूले काम पनि कति गरेछ तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु, हेर्नुहोस् ल। यो चाहिँ मिस्त्री भाइहरूलाई गरम छ नि त, बिचराहरू गरममा शीतल हुन्छ भनेर अलिकति काँक्रा काटिदिएँ। डल्ले खोर्सानी पुऱ्याइदिन्छु अब। आमामामामा, निकै सकेछ त हौ अन्त परेहरूले त। ए, गरम भयो होला नि त। छ्याङतेरेम।
राम्रै कुरो ल्याइदिनुहोस्।
र लगभग मेरो यो रुम पनि कम्प्लिट हुनु आँटेछ है। कम्प्लिट भएपछि तपाईँहरूलाई म अवश्य फेरि पनि अर्को भिडियोमा देखाउँछु। अनि आजको मेरो घरकै भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले यसो कमेन्टहरू गरिदिनुहोस् होला है। अनि तपाईँहरू जतिजनाले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म आजको भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई नमस्ते अनि बाई बाई।